पीताम्बर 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 पाँचवटा सुपरस्टार नायक भएको चलचित्र पीताम्बरले बक्स अफिसमा आगो बालेको थियो, तर त्यो आगो बिस्तारै सेलाउँदै गएको हो कि भन्ने देखिन थालेको छ। के चलचित्र पीताम्बरलाई पनि अब हिट हुनको लागि गाह्रो हुने स्थिति आएको हो त? चलचित्र सोत्तर हुने स्थिति हो अथवा होइन? बाघ पनि झम्टिनुभन्दा अगाडि दुई कदम पछाडि सर्छ, पछाडि सर्छ भन्दा भन्दै फेरि सरेको सरै भयो भने त फेरि झम्टिन पनि नसक्ने स्थिति हुने हो कि भन्ने पनि देखिन थालेको छ। चलचित्र पीताम्बर र कर्माले आजको दिनसम्म आइपुग्दा 7 दिनलाई पुरा गरेर 8 दिनमा पाइला टेकेको छन् र आठौँ दिनसम्म आइपुग्दा पुग्दै यी चलचित्रहरूले बक्स अफिसमा कति कलेक्सन गरे त, विशेष गरी हिजोको दिनसम्म कति गरे, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र बसन्तले आजको दिनमा आइपुग्दा 15 दिनमा पाइला टेकेको छ र यता एन्जिलाले आजको दिनसम्ममा 37 दिनमा पाइला टेकेको छ। 37 दिनसम्म आइपुग्दा पुग्दै अन्जिलाको र 15 दिनसम्ममा आइपुग्दा पुग्दै बसन्तको कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी लाज शरणम फिल्म त 51 दिन मनाउन सफल भयो, गौरवमय 51 दिन। अब यो चलचित्रको कलेक्सन चाहिँ कति भयो त, हिट भयो कि भएन चलचित्र लाज शरणम, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिला म तपाईँलाई प्रश्न सोध्न चाहन्छु चलचित्र कर्माको बारेमा। ल आज कर्माबाट सुरु गरौँ है त। कर्मा चलचित्र पतन भयो अथवा होइन, उल्का तहल्का पिट्यो, दुर्गेश थापाको गीत भएको फिल्म हो यार, चान्चुन हो भनेर यहाँ धेरैले भनेका थिए, के छ बवाल गर्यो त?
होइन, कर्मा फिल्मले बवाल गरे भनेर भन्न सक्ने अवस्था छैन, किन भन्दा फिल्म सोत्तर भइसक्यो, बुझ्नुभयो नि, सोत्तरै भयो।
सुत्तर भयो
अब यो चलचित्रको कमाइकै बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले 6 दिनमा जम्मा 25 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी पाइएको छ जम्मा है, 6 दिनमा है।
होइन, के भन्नुहुन्छ सर? 6 दिनमा 25 भरे बिजोग भयो त,
अब हरिबिजोग भयो कि त लास्टै बिजोग भयो होइन। र अब चलचित्र विकास बोर्डको अब सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान हुँदैन, त्यही कारणले गर्दाखेरि पनि हिजोको दिनसम्म यो चलचित्रले लगभग लगभग 1 करोड बराबरको कलेक्सन गर्यो कि भनेर अनुमान लगाउन सकिन्छ। यो चलचित्र नराम्रोसँग बक्स अफिसमा पछारियो भन्दा फरक नपर्ला सर, सिद्धियो।
सिद्धियो। आजको एडभान्स बुकिङको अवस्था कस्तो छ?
एडभान्स बुकिङ त अब के देखाउनु सर, एडभान्स बुकिङै छैन फिल्मको होइन। अब नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स यानि केपेक्सबाट फिल्मलाई निकालिसकियो, अब कता कता एक दुई ठाउँमा होला, त्यहाँ पनि बुकिङ छैन। भनेपछि अब हिन्दी फिल्म आजबाट नयाँ फिल्म लागेको छ नि त अक्षय कुमारको, हो त्यो फिल्म लागेदेखि चलचित्र कर्मालाई हलबाट निकालियो, अब कता कता होला।
भनेपछि अक्षय कुमारले कर्मा फिल्मलाई पछार्यो।
अक्षय कुमार बाघै हुन् भनेर भन्न सक्ने अवस्था त छैन, अक्षय कुमारलाई पनि दशा लाएरै आएका हुने त होइन, तर पनि अब कर्मालाई पछारो भन्न पर्यो है।
ठिक छ, अक्षय कुमारलाई के दशा लगाएर
अक्षय कुमारको फिल्म कस्तो हुन्छ त्यो सबैलाई थाहा छ, वर्षमा 8वटा फिल्म सबै फ्लप हुने उनीहरू,
होइन, केसरीले त अब आगो बाल्छ अरे।
हेरौँला त्यो पनि होइन, हलमा फिल्म नलागिकन त के थाहा हुन्छ र होइन र, लाग्दैछ आजबाट हेरौँला होइन र।
ठिक छ, ठिक छ, ठिक छ। अब हामी चर्चा गरौँ चलचित्र पीताम्बरको बारेमा है त। पीताम्बरले के बाघ चाहिँ झम्टिनुभन्दा अगाडि दुई कदम पछाडि जान्छ अरे, हो त्यस्तै स्थिति हो त पीताम्बरको?
अब त्यो बाघ झम्टिनुभन्दा अगाडि 2 कदम पछाडि हट्छ भनेर सधैँ यो भनिराख्नु उचित पनि हुन्न कि, एक दिन त भन्ने हो, सधैँ त्यो पछाडि पछाडि हटेको हटे त हुन्न नि त। खोइ त हिजो नि त्यही भनेको थियो झम्टिएन, आज नि त्यही भन्यो झम्टिएन, अब भोलि नि त्यही भन्यो झम्टिएन भने त समस्या हुन्छ नि त फेरि होइन र। अब मतलब बाघै झम्टिनै नसक्ने खालको बाघ हो कि भन्न नि पर्छ नि त होइन र, त्यही भएर लुते बाघ पो हो कि भन्नुपर्छ होइन।
सकियो, लुते बाघ पो हो कि होइन?
तर एउटा कुरा मलाई के अचम्म लाग्यो भन्दा चलचित्रको कथावस्तु बवाल छ, सिनेमाटोग्राफी बवाल छ, एक्सन हेरौँ बवाल छ होइन, हरेक कुरा बवाल छ होइन। Mass action cinema Nepali film होइन, यस्तो खालको बन्नु भनेको एउटा खुसीको कुरा पनि हो होइन। एउटा साउथ इन्डियन फिल्मसँग टक्कर लिने खालको फिल्म, यस्तो फिल्म यस्तो कथावस्तु साउथ इन्डियाले पायो भने त्यसलाई कस्तो बनाइदिन्थ्यो होला होइन, यो फिल्मलाई कति मन पराउँथ्यो होला त्यहाँका दर्शकहरूले। तर अब हाम्रो नेपालमा यो फिल्मलाई सुरु सुरुमा अलिकति क्रेज राम्रो देखियो, 1 गतेको दिनमा बवाल क्रेज देखियो होइन, त्यसपछि त खै त क्रेज, पाँच पाँचवटा सुपरस्टार नायकको क्रेज खै भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। साँच्चै नै यो चलचित्र बक्स अफिसमा सफल होला त भनेर प्रश्न चिन्ह खडा भएको छ। र एक्सन फिल्म चल्नका लागि नेपालमा कतै समिर भट्ट नै चाहिने त होइन भनेर अर्को प्रश्न पनि यहाँ खडा भएको छ सर।
अनि सर समिर भट्ट नै चाहिने खास कारण के हो त सर? खास
अब त्यो त यस्तो छ सर, अब त्यो त दर्शकले मूल्याङ्कन गर्ने कुरो हो होइन, हामीले भन्दा पनि होइन। तपाईँले हेर्नुहोस् बाह्र गाउँ के भयो, बाह्र गाउँले लगभग 25-26 करोड कमायो होइन। अब बाह्र गाउँ एक्सन फिल्म हो, अहिलेसम्म जति पनि चल्तीका कलाकारहरूले एक्सन गरे नि कसैको फिल्म सफल भयो त?
भएन
न रावण सफल भयो, न सड्के 2 सफल भयो, न चाहिँ अब अगस्त्य सफल भयो होइन, न त रङ्गेली सफल भयो होइन र, न त अब अहिले आएर तपाईँको एक्टर सफल भयो, र अब तपाईँको पीताम्बर पनि धरापमा छ, न त अब हेरौँ त विपिन कार्कीले पनि कत्रो एक्सन गर्छु भनेर बढी सढी बनाएर कति गरे, उनको फिल्म पनि टिक्न सकेन।
न रङ्गेली
भनेपछि अब हेर्नुहोस् त चल्तीका कलाकारहरूले सबैले कोसिस गरे, कोही पनि सफल हुन सकेनन् एक्सन फिल्ममा।
एक्सन फिल्ममा।
भनेपछि अब यहाँ एक्सन फिल्म चल्नका लागि त समिर भट्टै चाहिने देखियो। लगभग तपाईँको कन्टेन्टको हिसाबले हेर्ने हो भने नि त एउटा कुराले कन्टेन्टमा पनि बाह्र गाउँ र लगभग पिताम्बरको कन्टेन्टमा त्यस्तो केही ठुलो फरक देख्नुभयो र?
नपत्याएका हुन् कि के हो दर्शकले? छैन, बबाले छ नि पिताम्बर पनि।
लगभग उस्तै यिनीहरू पिताम्बर पनि बबाल हो, बाह्र गाउँ पनि बबाल हो, दुइटै फिल्म बबाल हुने त होइन। अब एउटा फिल्मलाई मात्रै बबाल भन्न मिल्ने अवस्था छैन। तर बाह्र गाउँ सफल भयो, यता पिताम्बर धिकिर धिकिरमा छ अझै पनि, सफल हुन्छ कि हुँदैन ग्यारेन्टी छैन होइन। कमसेकम सुपरहिट भइदिए हुन्थ्यो भन्ने हो, त्यो पनि हुने अवस्था छैन। भनेपछि अब के हो त, समिर भट्टलाई मात्रै पत्याएका हुनु, अरूलाई नपत्याएका हुनु, मतलब यत्तिकै एक्सन फिल्म गरेर दर्शकहरूले नपत्याउनु रहेछन्। बडी हुनु पर्यो, मार्सल आर्ट्सको खेलाडी हल्का किक सिक हान्न सक्ने चट्ट हुनु पर्यो होइन र। हर कुरामा जस एक्सन हिरो यो हो है, यसले एक्सन गर्छ भनेर पत्याउनु पर्यो कि। अहिलेका चल्तीका कलाकारहरूलाई अलिक पत्याएनन् कि दर्शकले पत्याएनन्, प्रयास त बब्बाल गरेका हुन् भने नि पिताम्बर फिल्म बक्स अफिसमा ब्लकबस्टर हुने फिल्म हो कि, तर पनि दर्शकले पत्याएनन्।
दर्शकले पत्याएन, प्रयास त राम्रो गरेका हुन् नि।
अब किन पत्याएनन् त्यो दर्शकलाई थाहा होला होइन र। अब वर्ड अफ माउथ बबाल आएको छ, फिल्म नि बब्बाल छ भनेर अब हेरिसकेकाहरूले प्रतिक्रिया दिएका छन्, तर पनि चलचित्रले बक्स अफिसमा धमाका मचाएन। एक दिन 1 गतेको दिनमा मात्रै धमाका मचाएर त भएन। अब हेर्नुहोस् आजको दिनको चलचित्रको हरिबिजोग छ बक्स अफिस होइन। भनेपछि अब के होला त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। अब चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डका अनुसार यो चलचित्रले 6 दिनमा 2 करोड 18 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ है। अब निर्माताका अनुसार निर्माताले 4 दिनमा चाहिँ 3 करोड कमाए भन्दै थिए, अब आजको दिनसम्म लगभग 4 करोड कमाए होला। अब यही नै छ है बक्स अफिस कलेक्सन चाहिँ। अब जे भए पनि चलचित्रले बक्स अफिसमा सफल हुनका लागि निर्माताले नै भनेअनुसारले हुने हो भने पनि अझै गाह्रो छ, किन भन्दा चलचित्रको बजेट नै 5 करोड रहेको छ र हिट हुनका लागि 10-12 करोड कमाउनुपर्छ। अब कहिले कमाउला, कसरी कमाउला त्यो त हेर्दै जाउँ के हुन्छ होइन। आजको दिनको चलचित्रको बुकिङ पनि एकदमै धमाकेदार छ भन्ने अवस्था चाहिँ छैन सर, बिजोग छ। तपाईँहरूलाई देखाउन चाहन्छु आजको दिनको बुकिङ है त।
ओके सर, देखाउनुहोस्।
ल है, मैले केएफएक्स एपलाई पनि गरिसकेँ है।
ओके।
ल हेर्नुहोस् पिताम्बरको अवस्था के छ।
पितलाम्बर
ल हेर्नुहोस् भक्तपुरमा हेर्नु त 5वटा सो, 8:30 को सो अलिअलि छ, 11 बजेको सो हल्का फुल्का, 2 बजेर 45 मिनटको हल्का फुल्का छैन, 5 बजेर 30 मिनटको त्यस्तै छ।
हाउसफुल त छैन त यार है।
ल हेर्नुहोस् 8 बजेर 30 को पनि त्यस्तै छ। त्यसै गरी छाया सेन्टरमा 3टा रहेछ,
ए भक्तपुरमा त अलिअलि देखियो थियो, यहाँ त झन् त्यही छैन त।
छैन छैन छैन। सिटी स्क्वायरमा हेर्नुहोस् बिजोग छ, एउटा बुकिङ छैन। ल हेर्नुहोस्
हल्का
होइन, सो त बवाल छ होइन, तर बुकिङ भएन के, किन यस्तो भयो?
On the spot ticket selling भइरहेको हो कि बबल?
On the spot ticket selling बवाल भएको छैन, नत्र चलचित्र विकास बोर्डको त्यति थोरै किन आयो त तथ्याङ्क होइन? आउनु पऱ्यो नि त 4-5 करोड होइन र अहिलेसम्म त।
है
ल हेर्नुहोस्,
रातो हेरेर मन लाग्थ्यो। ओ रातो रातो सर
ल हेर्नु, रातो त अलिअलि हो सर होइन र, अलिअलि हो, त्यस्तो बवाल वाउ भन्ने खालको चाहिँ छैन कि, तपाईँले देख्न सक्नुहुन्छ होइन।
बबी मलमा
ल हेर्नुहोस् राइजिङ मलमा पनि त्यस्तै छ, खासै उल्का धमाका हुनेवाला चाहिँ देखिएन।
गाह्रो छ है
गाह्रो छ, गाह्रो छ एक्सन फिल्म चल्न नेपालमा गाह्रो छ। एक्सन फिल्म चल्नका लागि कमसेकम हिरो पनि अलिकति जिगर कलेजोवालै चाहिँदो रहेछ कि होइन र, जिगडा चौडा छाती,
झिगडा। छाती चौडा त बनाएको थियो त यार प्रदीप खड्काले
छाती चौडा त बनाएको थिएँ। अब यस्तो हो कि अब अलिकति मार्सल आर्ट्सको खेलाडी सेलाडी पनि चाहिँदो रहेछ कि यहाँ त होइन र, अलिकति किक हान्दा पनि हेर मजा आओस् न भन्ने खालको हुँदो रहेछ कि रियलवाला कि।
हो। गाह्रो छ त यार।
गाह्रो छ त नि। खै त बुकिङ, ल हेर्नु त,
ए बाबा के हो यस्तो पारा?
नेपालगञ्जमा पनि बुकिङ छैन, नारायणघाट ल हेर्नुहोस्, ल हेर्नुहोस् खासै छैन। ल हेर्नुहोस् अवस्था एकदम गम्भीरै देखियो कि यहाँ त। अब भोलि हो शनिबारको दिनमा गऱ्यो भने गऱ्यो, नत्र चाहिँ खै
गाह्रो छ है।
गाह्रो छ। 1 गतेको जुन व्यापार थियो नि त्यो व्यापार अहिले भइदिएको भए कमसेकम 50% मात्रै व्यापार भइदिएको भए बवाल हुन्थ्यो कि। यहाँ त 50%को त कुरै छोडिदिउँ, 10% पनि देखिएन कि। ल हेर्नुहोस् दमौलीतिर त्यस्तै छ, इटहरीमा छैन, वीरगन्जमा नि अवस्था त्यस्तै होला। वीरगन्जमा झन् अब प्रायः चाहिँ त्यही हिन्दी फिल्म बढी चल्छ होइन, त्यही सन्नी पाजीकै चल्या होला नि त्यहाँ होइन र।
ओइ
पोखरातिर पनि त्यस्तै त्यस्तै छ अवस्था। ल हेर्नुहोस्, ल खाली छ, सो राम्रो छ, सो त अझै पनि दिएका छन्, तर अब यसरी कम हुँदै हुँदै गयो भने त सो काटिदिन्छ नि त नि होइन र।
सो त राम्रो छ त फेरि है।
एक दुई दिन हेर्ने हो नि त हलहलले नि होइन र। यस्तो हुन्छ यो।
के भएको सर यस्तो?
खोइ अब सर अब के भन्ने होला होइन र। अवस्था एकदमै गम्भीर देखिएको छ। आजको दिनमा त यो चलचित्रले 10-15 लाख कमाउनु पनि आथु आथु हाम्मे हाम्मे हुने अवस्थामा पुगेको छ। अब हेर्दै जाउँ होइन, यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछ। विशेष गरी भोलिको दिन यो चलचित्रका लागि परीक्षाको दिन हुनेछ। भोलि शनिबारको दिनमा पनि धमाका मचाउन सकेन भने चलचित्र पीताम्बर बक्स अफिसमा सफल होला त भनेर प्रश्न चिन्ह खडा हुन्छ।
सही हो, सही हो, सही। भोलि नि तपाईँले के अरे हल भिजिट गरेर यसो देखाउनुहुन्छ हुन्न भिडियो?
भोलि शनिबारको दिनमा यसो भिजिट गरेर हेरौँला, अलि भिडभाड रहेछ भने देखाइन्छ, भिडभाड रहन्छ भने यत्तिकै भनिन्छ। फेरि भिडभाड नभएको पनि खिचेर के देखाउनु होइन र।
हजुर
भिडभाड अलिकति धमाका रहेछ भने चाहिँ खिचेर बल्ल देखाइन्छ होइन।
ल ठिक छ, ठिक छ, ओके। भोलि बवाल गरोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ होइन त। ठिक छ, अब हामी चर्चा गरौँ चलचित्र यता बसन्तको बारेमा। चलचित्र बसन्तको कति कलेक्सन छ ल भन्नुहोस्
बसन्तको कलेक्सन पनि एकदमै धमाका छ भन्ने अवस्था छैन। हिजोको दिनसम्म आइपुग्दा लगभग 2 करोड 2 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ र चलचित्रले आजको दिनमा पनि उल्का धमाका मचाउन सक्ने अवस्था चाहिँ छैन।
है।
तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु है त।
लो देखाउनुहोस् त, लो।
बसन्त ल हेर्नुहोस्, बसन्तको नि अब त्यस्तै त्यस्तै छ क्या अवस्था, एकदमै धमाका छ भन्ने अवस्था चाहिँ छैन।
ठिक छ। बसन्त पार्ट 2 आउला त शान्ति
खोइ गाह्रै छ,
के हो? विराटनगरमा छैन,
यहाँ कति ठाउँबाट निस्किसक्यो सर। यो बुटोलमा चाहिँ एउटा रहेछ,
बटौलीमा रहेछ।
त्यसै गरी नेपालगञ्जमा पनि एउटा होला, त्यसै गरी नारायणघाटमा पनि अब एउटा होला, दुईवटा रहेछ है, दुईवटा त रहेछ।
दुईटा रहेछ नि त होइन। ठिक छ।
त्यसै गरी अब बिर्तामोडमा नि एउटा होला भनेको छैन, बिर्तामोडमा, दमौलीमा पनि छैन, इटहरीमा अब देखिएन, वीरगन्जमा छैन, पोखरामा पनि छैन।
बिर्तामोड छैन,
ल हेर्नु धेरै हलबाट निस्किसक्यो, गयो गयो।
बसन्त त गयो त क्या हो?
अब आजको दिनमा चलचित्रले लगभग लगभग अब 1-2 लाख कमाउन नि हाम्मे हाम्मे आथु आथु ऐया ऐया हुने अवस्थामा पुगेको छ चलचित्र पनि।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा है त। अन्जिलाको के छ स्थिति ल भन्नुहोस्
यस्तो छ कि अन्जिला फिल्मको चर्चा गर्ने हो भने यसले अब 2-4 दिनमा पिताम्बरलाई पनि उछिनेर एक नम्बरमा पुग्ने सम्भावना देखिन्छ है। किन भन्दा अन्जिलाको रफ्तार आफ्नै छ के, नघट्ने नबढ्ने, उसको सो पनि घटेको छैन, धेरै दर्शकहरू पनि आफ्नै रफ्तारमा चाहिँ हेरिरहेका छन् होइन। चाहे जुनसुकै फिल्म आओस्, चाहे अक्षय कुमारकै फिल्म आओस् होइन, चाहे जोसुकैको आओस्, चाहे सन्नी पाजीकै फिल्म आओस् होइन, चलचित्र अन्जिलालाई अलिकति पनि असर गरेको छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 13 करोड 5 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
है।
अब आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त, तपाईँलाई भिडियो देखाउन गइरहेको छु।
ओके देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, अन्जिला अन्जिला
केसरी च्याप्टर 2 ले कतिको असर गर्यो?
या काम छैन त,
अक्षय खिलाडी काम छैन खोइ त अन्जिलाको खोइ खोइ बुकिङ खोइ कसरी तपाईँले पिताम्बरलाई जित्छ भन्नुभयो खोइ?
अक्षयको काम छैन। खोइ त अन्जिलाको अलिअलि छ नि, अलिअलि छ, दुई चारवटा छ है। होइन बुकिङ त पिताम्बरको पनि छैन, देख्नुभयो नि तपाईँले, अन्जिलाको त दुई चारवटा त छ है। हो सोको आधारमा अहिले पिताम्बरको अलिकति बढी छ होइन,
दुई चारवटा त पिताम्बरको पनि त थियो नि
एउटामा थियो
विराटनगरमा हेरौँ त खोइ खोइ फिल्म खोइ।
छैन बिटामा, 2-4 दिनमा के सर, अहिले होइन,
ठिक छ, ठिक छ ल।
नतातिदिनुहोस् न तपाईँ।
खोइ त सर आगो बालेको छ नेपालगञ्जमा खोइ त खोइ दुईवटा
नेपालगञ्जमा छ कि अलिकति, ल हेर्नुहोस् है नेपालगञ्जमा दुईवटा रहेछ है। नारायणघाटमा पनि बाल छ,
आगो बालेको होला, आगो बाल्छ खोइ खोइ देखाउनु त ल खोइ त्यही हो त आगो।
दुईवटा रहेछ, दुईवटा
बिर्तामोड भन्ने अनि अहिले पछिल्लो समयमा त कुनै फिल्मको पनि त्यति बवाल छैन कि
बिर्तामोड। ल हेर्नुहोस् यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्
खोइ। तिनवटाको बुकिङ
3-4वटा देखियो नि त। दमौलीमा फिल्म छैन, अब इटहरीमा छैन, वीरगन्जमा छैन, पोखरामा छ,
इटहरी आगो बाल्ला
आएको त खोइ दुईटा त सही।
दुईवटा।
अब यही हो, यो फिल्मले पनि बक्स अफिसमा त्यही हो, आज त्यति धेरै धमाका मचाउन नसके पनि 4-5 लाखको कमाइ गर्ला होइन, त्यहाँभन्दा माथि त अलिकति गाह्रो हुने देखिएको छ। हेरौँ चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछ भनेर।
टोटल कलेक्सन कति भयो अरे?
टोटल त 13 करोड 5 लाख
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र लाज शरणको बारेमा है त। लाज शरणम त पुरै अब तपाईँको 51 दिन गौरवमय, त्यो पनि 51 दिन मनायो अरे। के सफल भयो त? 51 दिन मनाएपछि त सफल हुनुपर्ने हो नि त, भयो कि नै?
होइन। यस्तो छ कि यही अवस्थाले गर्दै गयो भने त यसले 100 दिन नै मनाउन सक्छ होइन, तर सफल हुने नहुने त अझै ग्यारेन्टी छैन, बुझ्नु भने वारेन्टी चाहिँ छैन।
वारेन्टी चाहिँ
किन भन्दा अब यो चलचित्रको बजेट 3 करोड बराबरको रहेको बुझ्नमा आएको छ। यसले जम्मा life time box office collection यानि 51 दिनसम्म आइपुग्दा लगभग 5 करोड बराबरको कमायो भनेपछि त अझै अब यसले त बक्स अफिसमा सफल हुन त सकेन। सफल हुन नसके पनि अब ठिकठाकै कमाइ गर्यो भन्नुपर्छ। अब जे भने सकी गोनीको टिमले गरेको पहिलो प्रयास अब ठिकठाकै भयो, राम्रै भयो भन्नुपर्दछ होइन, त्यही भन्नुपर्दछ।
राम्रै गरेका हुन्छ होइन?
अब गौरव एभरेज त गयो, त्यस्तो भएन, फ्लप नै त भएन, अब एभरेजमा गयो फिल्म होइन।
यस्तो एभरेज त गयो नि, डिजास्टर त भएन नि, फ्लप नै त भएन नि।
अझै अब देश विदेशतिर चलेर अझै लगानी उठाउला त्यो आफ्नो ठाउँमा छ, तर देश विदेशबाट कमाएको अब त्यो हिटको ट्याग हात पार्न सक्दैन नेपालमा होइन। तर त्यही हो, अब चलचित्रले बक्स अफिसमा 51 दिन मनाए पनि अझै बक्स अफिसमा सफल हुन सकेन भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ ल?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त? अक्षय कुमारको फिल्म हेर्नुहुन्छ अथवा सन्नी पाजीको हेर्नुहुन्छ अथवा नेपाली फिल्म हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झे भिडियो आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.